नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। वाम गठबन्धनका तर्फबाट रोल्पाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको घरदैलो कार्यक्रमलाई लक्षित गरी अज्ञात समूहले गोली प्रहार गरेको छ। निर्वाचन आयोगले आज आयोजना गरेको छलफलमा चारवटै सुरक्षा निकायका प्रमुखले आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिने बताएका छन्। र ACC under 19 Asia cup क्रिकेटमा इन्डिया विरुद्ध नेपाल 19 रनले विजयी भएको छ। नेपालले प्रस्तुत गरेको 186 रनको लक्ष्य पछाएको इन्डिया 166 रन बनाउँदै अल आउट भएको हो। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। वाम गठबन्धनका तर्फबाट रोल्पाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको घरदैलो कार्यक्रमलाई लक्षित गरी अज्ञात समूहले गोली प्रहार गरेको छ। चुनावी प्रचार अभियानका क्रममा रोल्पाको इरिबाङ पुगेको टोलीमाथि बिहान 11 बजेतिर 9 राउन्ड गोली चलेको प्रहरीले जनाएको छ। जवाफमा प्रहरीले पनि 5 राउन्ड गोली चलाएको थियो। प्रहरीले पुनको टाउकोलाई सकुशल एरिबाङको बागमारा बजार पुर्याएको जनाएको छ। हिजो मध्याह्नमा माडी 1 को भिताबाङ गाउँ नजिकैको पेदी खोलामा समेत पुनः सवार गाडी लक्षित गरी एम्बुस विस्फोट भएको थियो। एम्बुस विस्फोटको 24 घण्टा नपुग्दै नेता पुनमाथि आक्रमणको अर्को प्रयास भएको हो। दाङको देउखुरीमा आज बिहान भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। 10 यात्रु घाइते भएका छन्। भालुवाङबाट लमही जाँदै गरेको ना 1 ज 1345 नम्बरको जीप र पश्चिमबाट पूर्व गइरहेको ट्रक लमही 1 नर्तीमा ठोकिँदा राप्ती 5 की 35 वर्षीय राममती चौधरी र राप्ती 8 की गीता बस्यालको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मध्ये 5 जनाको लमही अस्पतालमा उपचार भइरहेको छ भने अन्य 5 जनालाई थप उपचारका लागि बुटोल रिफर गरिएको लमही अस्पतालले जनाएको छ। प्रहरीले ट्रक र चालकलाई नियन्त्रणमा लिएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। सल्यानमा रहेका 111वटा मतदान स्थलमध्ये 54वटा अति संवेदनशीलको सूचीमा राखिएको छ। विकटता र शान्ति सुरक्षाका हिसाबले मतदान स्थल अति संवेदनशीलको सूचीमा राखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै 37वटा मतदान स्थल संवेदनशील र 20वटा मतदान स्थल सामान्य छन्। 111 मतदान स्थलमा 180वटा मतदान केन्द्र छन्। आउँदो मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि मतदान स्थलमा विशेष सुरक्षा योजना तयार पारेको प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेले बताउनुभयो। आगामी कार्तिक 28 गतेदेखि सुरु हुने दोस्रो 87 गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको आयोजक 87 स्पोर्टिङ क्लबले जनाएको छ। जिल्लामा सुरु हुन लागेको सिजनको दोस्रो गोल्ड कप मङ्सिर 7 गतेसम्म चल्नेछ। खेलकुद एकाडेमी सञ्चालनार्थ रङ्गशाला निर्माणका लागि 87 गोल्ड कपको दोस्रो संस्करणको आयोजना गर्न लागि आयोजक क्लबका अध्यक्ष रमेश लावतीले बताए। गोल्ड कपमा आयोजक र भारतको 1-1 सहित 10 टिमको सहभागिता छ। प्रतियोगिताका सबै खेलहरू शिव शताक्षी नगरपालिका 8 झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले नगद 5 लाख तथा उपविजेताले नगद 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।